अब समाचार विस्तारमा। सरकारले एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 14 अर्ब 38 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मंगिर 29 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले Strengthening Public Financial Management and Develop Service Delivery कार्यक्रमको लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 14 अर्ब 38 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भएको जानकारी दिनुभयो। मन्त्री परिषदले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 तथा भारतीय रुपैयाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान स्वीकृति दिने निर्णय गरेको छ भने आर्थिक वर्ष 2082-83 को बाँकी अवधिका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित सिंचाई आधुनिकीकरण अभिवृद्धि आयोजनाको लागि अधिकृत स्तरका 8 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। त्यस्तै 2082 पुस 12 देखि 14 गतेसम्म नेपालको काठमाडौँमा सञ्चालन हुने नेपाल भारत संयुक्त कृषि कार्य समूहको 9औं बैठकमा सहभागी हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वको नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो।
स्वीकार गर्ने निर्णय भएको छ। 3. पवन कुमार शारदा र मुरारीलाल मुरारकाको संयुक्त नाममा दर्ता कायम रहेको सिराहा जिल्ला लाहान नगरपालिकाको 1 बिघा 15 10 1 15 10 बिघा जग्गा तथा सोमा बनेको भवनको मधेस प्रदेश सरकारको रामकुमार शारदा उमा प्रसाद मुरारका प्रादेशिक अस्पतालका नाममा हस्तान्तरण गर्दा लाग्ने लाभकर आर्थिक ऐन 2082 बमोजिम छुट दिने निर्णय भएको छ। 4. सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 तथा भारतीय रुपैयाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान स्वीकृति दिने निर्णय भएको छ।
बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल र गणेश बहादुर ठाडा मगरको सरुवा गर्ने र युवा तथा खेलकुद मन्त्रालय र सम्बद्ध निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको छ। नेपालमा बाघको अवस्था पत्ता लगाउन बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना 2082 चितवनको सौराहाबाट सुरु भएको छ। बाघ गणना प्रत्येक 4-4 वर्षमा गरिँदै आएको छ। बाघ गणना नेपालको 5वटा राष्ट्रिय निकुञ्ज, सुरक्षित क्षेत्र र वरपरको बाघ पाइने वन क्षेत्रमा गरिनेछ। उक्त बाघ गणनाको वन मन्त्री माधव चौलागाईले बाघ गणनामा प्रयोग गरिने स्वचालित क्यामेराको स्विच अन गरेर उद्घाटन गर्नुभयो। उक्त अवसरमा उहाँले नेपालमा भएको संरक्षणको कार्यले अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा हुने गरेको र बाघ, गैंडा लगायतको वन्यजन्तुले नेपाललाई थप परिचित गराएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको क्रममा भागेका चोरी सिकारीहरू वन्यजन्तु संरक्षणमा चुनौती भएको र ती कैदीहरूलाई पक्राउ गर्न आफूले सहयोग गर्ने बताउनुभयो।
भनेको अस्ति भर्खरै भएको जेनजी आन्दोलनपछि चाहिँ कति मान्छेहरू चाहिँ जेलबाट भागेकोहरू छ क्या, त्यो मध्ये चाहिँ त्यो पुराना त्यस्ता आरोपबाट आएका मान्छेहरू पनि भागिरह आइरहेको होलान्। उनीहरू आएर फेरि पुरानै बिहेभियरमा आइरह्यो भने त हामीहरूको कामको लागि चाहिँ एकदमै ठुलो थ्रेट हो नि त। त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ, त्यसमा केही हेल्प हामीले चाहिँ गर्नुपर्ने हो भने चाहिँ please feel free to share होइन, किनभने त्यो अर्को एउटा कन्सर्न हो नि त। त्यो एउटा। अनि अर्को चाहिँ फिफ्थ भनेको चाहिँ यो समुदाय स्तरमा यो संरक्षणको कार्यहरूमा समुदायको सहभागिता एकदमै राम्रो हो नेपालको होइन। त्यसमा त झन् अहिले यो चितवनवासीहरू चाहिँ अझै थ्याङ्कफुल कि उहाँहरूले म्यानेज गरेको यो जुन सामुदायिक उहरू चाहिँ एरियाहरू चाहिँ बेटर म्यानेज देन अरूले गरेकोमा क्या, तपाईँको त्यो एउटा कस्तो राम्रो अचिभमेन्ट छ। अनि नेपाल सामुदायिक भावनाले काम गर्नको लागि चाहिँ एउटा अग्रणी कन्ट्री रहेको छ होइन। र नेपालले चाहिँ हासिल गरेको जुन हामीले पढिराख्दाखेरिको जुन त्यो अचिभमेन्ट छ नि होइन, जस्तो 2009-10तिर हामीले यो बङ्गलादेशको सुन्दरवनको बारेमा धेरै पढ्थ्यौँ।
उक्त अवसरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका सूचना अधिकारी तथा इकोलोजिस्ट हरिभद्र आचार्यले बाघ गणना चितवन पर्सा क्षेत्रबाट सुरु भएर बाँके बर्दिया क्षेत्र र शुक्लाफाटा लालझाडी क्षेत्रमा 8वटा ब्लक बनाएर सम्पन्न गरिने जानकारी दिनुभयो। प्रत्येक ब्लकमा 2 किलोमिटर लम्बाई 2 किलोमिटर चौडाइको ग्रिड बनाएर स्वचालित क्यामेराबाट ट्र्यापिङ गरिने उहाँले बताउनुभयो।
त्यसको वन जङ्गल पनि छ, तर ह्युमन डिस्टर्बेन्स छ भने त्यो ठाउँमा बाघले आफ्नो पर्मानेन्ट टेरिटोरी कायम गर्न सक्दैन। त्यसैले ह्युमन डिस्टर्बेन्सहरू पनि भएको ठाउँमा तर बाघ अक्कल झुक्कल भिजिट गर्ने, बाघको त्यहाँ उपस्थितिसम्म छ, तर पर्मानेन्टली टेरिटोरी बनाएर बच्चा हुर्काउने या आफ्नो वर्षभरि त्यहाँ आफ्नो गतिविधि सञ्चालन गर्ने गरेर नबस्ने कि खालि पुग्ने तर फर्किने, त्यस्तो ठाउँ पनि कति छ त नेपालमा।
बाघ गणनाको लागि करिब 3 करोड खर्च हुने र 1100 क्यामेरा प्रयोग हुने उहाँले जानकारी दिनुभयो। बाघ गणनाको लागि चितवन राष्ट्रिय निकुञ्ज राष्ट्रिय प्रकृति संरक्षण कोषका करिब 250 जना कर्मचारी र प्राविधिकहरू सहभागी हुनेछन्। बाघ गणना गर्ने कार्य जोखिमपूर्ण चुनौतीपूर्ण हुने बाघ गणना सुरु हुँदादेखि नै काम गर्दै आउनुभएका राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक तीर्थमान लामाले बताउनुभयो।
15 रात राख्ने हो। अनि 16औं रातमा चाहिँ अनि बल्ल 16औं दिनमा चाहिँ हामीले चाहिँ उठाउने हो।
डेली चेक हुन्छ?
हात्तीले फुटायो कि कहिले बाघले टोकेर चाहिँ क्यामेरा लगिदिया हुन्छ होइन, अनि त्यो क्यामेराले काम गरेछ कि गरेको छैन होइन, ब्याट्री सक्यो कि भनेर सब चेक गर्नु छ बिचमा।
कतिचोटि चेक हुन्छ बिचमा 16औं दिनको भित्र?
16औं दिनसम्म हामीले 3 चोटिसम्म चेक गर्छौँ। अब ग्रुप छुट्याइदिया हुन्छ यहाँ होइन। अब 13 ग्रुपमा अब एउटा ग्रुप मेरो हुन्छ, अब मेरो ग्रुपमा 6 देखि 7 जना मेम्बरहरू हुन्छन्।
बाघ पाइने स्थानमा क्यामेरा राखेर जंगलमा नै क्याम्प खडा गरेर बाघ गणना गर्ने गरिएको उहाँले बताउनुभयो। बाघ गणनाको नतिजा बाघ दिवसको अवसरमा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। पछिल्लो सन् 2022 को गणना अनुसार सबैभन्दा बढी बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128 वटा र बर्दिया राष्ट्रिय निकुञ्जमा 125 बाघ रहेका छन्। त्यस्तै बाँकेमा 25, पर्सामा 41 र शुक्ला फाटामा 36 वटा बाघ रहेको सरकारी तथ्याङ्क छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मंगलबार मतदान हुँदैछ। नयाँ नेतृत्व चयनका लागि महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा अपराह्नदेखि मतदान सुरु गर्ने तयारी गरिएको हो। यसअघि मध्याह्न 12 बजेदेखि मतदान सुरु गर्ने भनिए तापनि प्राविधिक कारण मतदानको समय केही ढिलो हुने एमाले महाधिवेशन प्रचार समितिले जनाएको छ। मतदान अघि नेताहरूले प्रतिनिधिसँग आफ्नो पक्षमा मत मागिरहेका छन्। नेतृत्व चयनका लागि उम्मेद्वारी मनोनयनको अन्तिम नामावली सार्वजनिक समेत भइसकेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको नामावली अनुसार अध्यक्ष पदमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएको छ। यस्तै 5 जना उपाध्यक्ष पदका लागि 11 जनाको उम्मेद्वारी परेको छ। महासचिव पदका लागि शंकर पोखरेल र सुरेन्द्र पाण्डेको मनोनयन दर्ता भएको छ। 3 उपमहासचिव पदका लागि 7 जनाको उम्मेद्वारी परेको छ। 9 सचिव पदका लागि 20 जनाको उम्मेद्वारी दर्ता भएको छ। महाधिवेशनमा 2262 प्रतिनिधि सहभागी छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवासँग भेट गर्नुभएको छ। उहाँहरूबीच क्रियाशील सदस्यता वितरण र केन्द्रीय अनुशासन समितिको कारबाहीका विषयमा छलफल भएको जनाइएको छ। भेटका क्रममा कोइरालाले क्रियाशील सदस्यता वितरण समितिले नम्बर बिनाका फारम जिल्ला जिल्ला पठाएको घटनाप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। कोइरालाले बिना नम्बरका फारमका कारण पार्टीभित्र देशभर जटिल समस्या सिर्जना भएको बताउँदै ती फारम तत्काल फिर्ता गरी नयाँ नम्बरयुक्त फारम पठाउन सभापति देउवालाई आग्रह गर्नुभएको छ। कोइरालाले नम्बर बिनाका फारमका आधारमा महाधिवेशन प्रक्रिया सुरु गर्न सम्भव नहुने बताउनु भएको छ। भेटमा अनुशासन कारबाहीको विषयमा पनि कोइरालाले देउवाको ध्यानाकर्षण गराउनु भएको छ।
कोइरालाले केन्द्रीय अनुशासन समितिले सिफारिस गरेका सबै कारबाही फुकुवा गरी पार्टीलाई महाधिवेशन र आगामी आम निर्वाचनमा सक्रिय रूपमा परिचालन गर्न निर्देशन दिनुपर्ने धारणा राख्नु भएको छ। 2079 सालको आम निर्वाचनका बेला गठबन्धनका क्रममा भएका विषयलाई लिएर अहिले कारबाही गर्नु उपयुक्त नहुने कोइरालाको भनाइरहेको छ। भेटमा कोइरालासँगै नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल पनि सहभागी हुनुहुन्थ्यो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समितिको प्रथम पूर्ण बैठक मंगलबारबाट काठमाडौँमा शुरू भएको छ। बैठकमा विधानको मस्यौदामाथि छलफल हुने नेताहरूले जनाएका छन्। केन्द्रीय समितिको बैठकमा छलफल भएपछि विधान मस्यौदालाई तल्लो तहमा छलफलका लागि पठाइने र छलफलबाट आएका सुझावका आधारमा पारित गरिने प्रलोपा नेता राम कार्कीले जानकारी दिनुभयो। उहाँले पार्टीको अवलम्बन गर्ने समाजवादको कस्तो हुने भन्ने विषय पनि सबैको सुझावका आधारमा तय गरिने बताउनुभयो। प्रथम पूर्ण बैठकमा केन्द्रीय सदस्यलाई शपथ गराउने क्रममा सदस्यहरूले समाजवादका बारेमा प्रश्न उठाएका थिए। नेता कार्कीले अहिले विधानलाई अन्तिम रूप दिन बाँकी रहे पनि शपथ ग्रहणका लागि समुन्नत समाजवाद भन्ने शब्द मात्रै राखिएको स्पष्ट पार्नु भएको थियो।
पछि छलफल हुनेछ र यही छलफलले मात्रै पनि पुग्ने छैन। हाम्रो मान्यता के हो भने यसले पनि मस्यौदा मात्रै बनाउने हो। जब त्यो मस्यौदा देशभरि जान्छ, सबै साथीहरूले त्यसमाथि छलफल गर्नुहुन्छ, राय सुझाव आउँछ, आलोचना हुन्छ, त्यसपछि मात्रै त्यसले दस्तावेजको रूप ग्रहण गर्छ। यो अहिले ड्राफ्ट मात्रै हो, मस्यौदा मात्रै हो, यो प्रस्तावित गरेको छ। र मैले अहिले जुन साथीहरूले यहाँ कुरा उठाउनुभयो, उहाँहरू नचिनेको भए त त्यति छक्क पर्दिनँ थिएँ म। तर अब समाजवादकै निम्ति त सबैजना हामी लडेरै आएका हौँ। हामी सबैको पृष्ठभूमि अहिले वर्तमान पनि समाजवादकै निम्ति हो। त समाजवादलाई कसरी डिफाइन गर्ने भन्ने कुरा जो छ त्यो हामी छलफल गर्दै जाउँला।
त्यसपछि पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराईले अध्यक्ष मण्डल लगायत केन्द्रीय सदस्यहरूलाई शपथ गराउनु भएको थियो। बैठक बुधबारसम्म चल्ने प्रलोपाले जनाएको छ। नेपाली कम्युनिष्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21 गते तोकिएको समयमा निर्वाचन गर्न नसके वर्तमान सरकारको औचित्य नै समाप्त हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित होटल मजदूर आन्दोलनको दर्पण सार्वजनिक कार्यक्रममा नेता पुनले 6 महिनाभित्र ताजा जनादेशमा जाने गरी निर्वाचन गर्ने म्यान्डेट सहित वर्तमान सरकार गठन भएको भन्दै फागुन 21 गते निर्वाचन हुन नसके सरकारको औचित्य नै समाप्त हुने बताउनु भएको हो। तोकिएको निर्वाचनलाई सार्ने छुट समेत वर्तमान सरकारलाई नभएको उहाँको भनाइ छ। पुनले संविधानबाट बाहिर गएर राजनीतिक दलहरूको सहमतिमा वर्तमान सरकार गठन भएकाले निर्वाचनको मिति सारिए संविधान थप मिचिने जिकिर गर्नुभयो। उहाँले सरकार र जेनजी बीच भएको 10 बुँदे सहमतिमा केही कुरा राम्रा र केही कुरा सरकारको म्यान्डेट भन्दा बाहिर रहेको बताउनुभयो।
सरकार एउटा विशिष्ट अवस्थामा बनेको छ, संविधानबाट अलिकति बाहिर गएर त राजनीतिक दलहरूको पनि सहमतिमा सरकार बनेको छ। के शर्त भने म 6 महिनाभित्र संविधानले एक संसद र अर्को संसदको बिचमा 6 महिनाभन्दा बढी ग्याप हुनु हुँदैन भन्छ अहिलेको संविधान। धेरै मान्छे जान्ने भएर चुनाव सर्छ, अर्को गर्छ भन्ने कुरा गर्छ। सर्नुको अर्थ संविधान अझ मिचिनु हो, किनभने अस्ति संसद विघटन भएको एक वर्ष 6 महिना पुग्ने जम्मा 7 दिन मात्रै बाँकी छ कि फागुन 21 गते र चुनाव र 7 दिन मात्रै 28मा चाहिँ 6 महिना पुग्छ भन्दा त्यो 7 दिनभित्र रिजल्ट आउँछ भनेर सामान्य आकलन गरेर चुनाव घोषणा गरिएको हो।
अहिले केही जेनजी युवाहरूले संसद आवश्यक रहेको धारणा राख्ने गरेको भन्दै उहाँले जेनजी आन्दोलनपछि अपरिपक्व ढंगले हतारमा विघटन गरिएको जस्तो देखिएको उल्लेख गर्नुभयो। पुनले जेनजी युवाहरूले उठाएका जायज मागलाई नेपाली कम्युनिष्ट पार्टीले अघि बढाउने स्पष्ट पार्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासन दिवस सप्ताहव्यापी रूपमा मनाउन शुरू गरेको छ। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले पौष 1 देखि 7 गतेसम्म श्रमिकको योगदानको सम्मान र अधिकारको संरक्षणलाई केन्द्रित गर्दै अन्तर्राष्ट्रिय आप्रवासन दिवस सप्ताहव्यापी रूपमा मनाउन शुरू गरेको जनाएको हो। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले दिवसका अवसरमा पुष 3 गते बिहिबार मूल समारोहका साथै रक्तदान, स्वास्थ्य शिविर, खेलकुद प्रतियोगिता लगायतका कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो। श्रमिकको योगदानको सम्मान र अधिकारको संरक्षणलाई केन्द्रमा राखेर दिवस मनाउन व्यवस्थापन समिति गठन गरिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सप्ताहव्यापी कार्यक्रम सम्पन्न भएपछि पुष 8 गतेदेखि लागू हुने गरी श्रमिकको ठगी रोक्ने र सुरक्षालाई ध्यान दिँदै विशेष हेल्प सेन्टर सञ्चालन गर्ने तयारी भएको जानकारी दिनुभयो।
डेभलप गरेको यहाँ मेरो कुनै पनि साथीलाई थाहा छैन म बाहेक, त्यो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। के गर्न खोज्या भने सबै श्रमिकहरूको ठगीको कुरा र सुरक्षाको कुरा व्यवस्थापन गर्न, किनभने हामी सबैको चासो त्यही हुन्छ, जहिले पनि ठगी भयो, सुरक्षा पर्यो, अप्ठ्यारो पर्यो, त्यसको लागि श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले पुसको 8 गतेदेखि, किनभने 7 दिन हामीलाई तयारीमा लाग्छ र पुसको 8 गतेदेखि लागू हुने गरी हेल्प टु हेल्प 10 सेल हामी स्थापना गर्न गइरहेछौँ।
सरकारले यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासन दिवसको राष्ट्रिय नारा श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन तयार गरेको छ। आगामी 21 फागुनको निर्वाचनमा विभिन्न 31वटा संस्थाले पर्यवेक्षण गर्ने भएका छन्। निर्वाचन आयोगका अनुसार निर्वाचन पर्यवेक्षणका लागि आवेदन आह्वान गरिएकोमा 44वटा राष्ट्रिय र 4वटा अन्तर्राष्ट्रिय संस्थाहरूबाट निवेदन प्राप्त भएको थियो। पर्यवेक्षणका लागि आवेदन गरेका संस्थाहरूमध्ये तोकिएका आधार र प्रक्रिया पूरा गरेका 27वटा राष्ट्रिय संस्थाहरू र 4वटा अन्तर्राष्ट्रिय संस्थाहरूलाई अनुमति दिने निर्णय गरेको हो। पर्यवेक्षण गर्नका लागि अनुमति प्राप्त राष्ट्रिय संस्थाहरूमा डेमोक्रेसी रिसोर्स सेन्टर नेपाल, सामूहिक अभियान, नेपाल मानवाधिकार संगठन, युवा वकालत नेपाल, निर्वाचन पर्यवेक्षण समिति नेपाल, लोकतन्त्र तथा निर्वाचन सरोकार नेपाल, गैर सरकारी संस्था महासंघ नेपाल, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, संघीय बहसमा युवा सामाजिक परिचालन तथा चेतना अभिवृद्धि समूह नेपाल रहेका छन्। यसैगरी नेपाल मतदाता अधिकार मञ्च, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, मानवाधिकार तथा सामाजिक रूपान्तरण अभियान नेपाल, सुशासन महासंघ नेपाल, राष्ट्रिय व्यावसायिक पहल, महिला कानून र विकास मञ्च, बागेश्वरी असल शासन क्लब बास, समृद्ध आधार नेपाल, कानूनी न्यायिक अध्ययन प्रतिष्ठान, महिला सेवा संस्था नेपाल, युवालय विश्व उपभोक्ता महासंघ नेपाल, उन्नत नेपाल, प्राज्ञिक विद्यार्थी परिषद नेपाल र सञ्चारिका समूह नेपालले पनि पर्यवेक्षण गर्नका लागि अनुमति पाएका छन्। 21 फागुनको निर्वाचनमा 4वटा अन्तर्राष्ट्रिय संस्थाहरूले पर्यवेक्षण गर्नका लागि अनुमति पाएका छन्। चन्द्रागिरी नगरपालिका 12 सतुङ्गलमा गैराती मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रदेश 302006 प 9532 नम्बरको मोटरसाइकल र बा प्र 02061 प 3835 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर हुँदा प्रदेश 302006 प 9532 नम्बरको मोटरसाइकल चालक सोही ठाउँका 25 वर्षीय आयुष महर्जनको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको एपीएफ अस्पताल बलम्बुमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका अर्को मोटरसाइकलका चालकको सोही अस्पतालमा उपचार भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको विदेह नगरपालिका 2 दुहबी स्थित शंकर जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक धनिकलाल ठाकुर विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले आर्थिक वर्ष 2078-79मा आईसीटी ल्याब स्थापना तथा आर्थिक वर्ष 2079-80 को राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयमा IT lab स्थापना तथा डिजिटल लाइब्रेरी सुदृढीकरण कार्यक्रममा रकम हिनामिना गरेको दावी सहित मंगलबार मुद्दा दायर गरेको हो। प्रधानाध्यापक ठाकुरसँगै तत्कालीन लेखापाल अरूण कुमार कुसियत विरुद्ध जनही रु 8,62,152 बिगो रकमसहित विशेष अदालतमा मुद्दा दायर भएको अख्तियारले जनाएको छ। ठाकुर र कुसियतले आपसी मिलेमतो तथा योजनामा सरकारी सार्वजनिक सम्पत्ति हिनामिना, हानि नोक्सानी तथा दुरुपयोग गरेको हुँदा निजहरूको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर भएकाले निज प्रतिवादीलाई सजायको माग सहित आरोप पत्र दायर गरिएको आयोगले जनाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जेनजी आन्दोलनको क्रममा घाइते भएकालाई दिन थालिएको परिचय पत्र स्थगन गरेको छ। सोमबार सूचना जारी गर्दै गृह मन्त्रालयले प्रकाशन गरेको घाइतेको सूचीमा भएका घाइते बाहेक पनि परिचय पत्र लिन आएको भन्दै स्थगनको निर्णय गरेको हो। गृह मन्त्रालयको वेबसाइटमा प्रकाशन भएको घाइते नामावली भन्दा बाहिरका व्यक्तिहरू पनि जेनजी घाइते परिचय पत्र प्रयोजनका लागि आउने क्रम बढ्दो भएकोले यस सम्बन्धमा गृहको निर्देशन लिए निर्णय गर्नुपर्ने भएकाले अर्को व्यवस्था नभएसम्म जेनजी घाइते परिचय पत्र वितरणको कार्य स्थगन भएको बेहोरा जानकारीको लागि अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। गृहको निर्देशनमा 77वटै प्रशासनबाट घाइतेको परिचय पत्र वितरणको काम हुँदै आएको छ। देशभित्र विभिन्न विश्वविद्यालय तथा शैक्षिक संस्था सञ्चालनमा भए पनि शिक्षाका लागि ठूलो रकम विदेशिने गरेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 4 महिनामा शिक्षातर्फको व्यय 42 अर्ब 96 करोड बराबर रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शिक्षातर्फको व्यय 32 अर्ब 22 करोड थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 4 महिनामा करिब रु 10 अर्ब बढी रकम शैक्षिक गतिविधिका लागि देशबाट बाहिरिएको हो। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय 16.4%ले वृद्धि भई रु 64 अर्ब 59 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा भ्रमण व्यय रु 55 अर्ब 49 करोड रहेको थियो। सेवा खाता अन्तर्गत समीक्षा अवधिमा भ्रमण आय 8.1%ले वृद्धि भई रु 19 अर्ब 19 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय रु 17 अर्ब 76 करोड रहेको थियो। समीक्षा अवधिमा खुद सेवा आय रु 32 अर्ब 68 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा खुद सेवा आय रु 23 अर्ब 1 करोडले घाटामा रहेको थियो। नेपाल चीन बीचको उत्तरी नाका तातोपानीबाट भित्रिएको लाखौं मूल्यको अवैध चकलेट र सस सशस्त्र प्रहरी बलले बरामद गरेको छ। तातोपानीबाट खाडी चौरतर्फ आउँदै गरेको बा 4 ख 5864 नम्बरको सानो भ्यानबाट सोमबार राति बिल बिजक र भन्सार प्रज्ञापन पत्र नभएको अन्दाजी मूल्य 7,22,010 रूपियाँ बराबरको चकलेट र ससहरू बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल 16 नम्बर गण हेडक्वार्टर बन्देउका प्रहरी उपरीक्षक अच्युत मजगैयाले जानकारी दिनुभयो। सशस्त्र प्रहरीले बाह्रविसे नगरपालिका 4 स्थित बाह्रविसे बजार क्षेत्रमा भन्सार छरी ल्याएको अवैध चकलेट र ससहरू सहितको सामग्री चालक र भ्यानलाई नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बल नेपाल लामो साँगु बेसबाट खटिएको टोलीले भ्यान र सामान सहित बाह्रविसे नगरपालिका 6 मान्द्रा बस्ने चालक शिवलाल तामाङलाई पनि नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। सशस्त्र प्रहरीले नियन्त्रणमा लिइएका सामान तथा सवारी साधन सहित 22,22,010 रूपियाँ बराबरको सामग्री आवश्यक कारबाहीका लागि तातोपानी भन्सार कार्यालयलाई जिम्मा लगाइएको प्रहरीले जनाएको छ। प्रहरी चौकी सिर्सिया पर्साले विशेष सूचनाको आधारमा सोमबार प्रतिबन्धित लागू औषध गाँजा सहित पिकअप गाडी र चालक नियन्त्रणमा लिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 कोनिया स्थित सामुदायिक अस्पताल अलौबाट कोनिया जाने ग्राभेल सड़क खण्डमा बा 21 च 7855 नम्बरको पिकअप गाडीलाई रोकी चेक जाँच गर्दा गाडीको पछाडिपट्टि प्लास्टिकको बोरामा लागू औषध गाँजा जस्तो देखिने पदार्थ परालले छोपी लुगाई छिपाई राखिएको अवस्थामा बरामद भएको छ। लागू औषध गाँजा जस्तो देखिने पदार्थ 12 पोकामा 176 केजी फेला परेकोले उल्लेखित नम्बरको पिकअप गाडी र चालक रामेछाप जिल्लाको खाडादेवी गाउँपालिका वडा नम्बर 1 बस्ने वर्ष 28 का शुभराज श्रेष्ठलाई बरामद लागू औषध गाँजा सहित नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको कुरा जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठकले मंगलबार आयोजित पत्रकार सम्मेलनमा बताउनु भएको छ। अब अर्थ समाचार। एक दर्जन भन्दा बढी बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। वाणिज्य बैंकहरूले पुस महिनाका लागि ब्याजदर घटाएसँगै व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम औसत ब्याजदर 5% भन्दा तल झरेको छ। सार्वजनिक भएको बैंकहरूको सूचना अनुसार पुस महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपमा बैंकहरूको अधिकतम औसत ब्याजदर 4.834% बिन्दु कायम भएको छ। मंसिर महिनामा यो दर 5.405% बिन्दु थियो। अहिले औसत ब्याजदर 0.2065% बिन्दुले घटेको हो। 13 बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। Prime Commercial Bank, Global IME Bank र राष्ट्रिय वाणिज्य बैंकले समान 0.5% बिन्दुले घटाएका छन्। प्रभु बैंक र कृषि विकास बैंकले 0.4%ले र कुमारी बैंकले 0.38% बिन्दुले ब्याजदर घटाएका छन्। 7वटा वाणिज्य बैंकहरू Citizens, Machhapuchhre, NIC Asia, Siddhartha, Nepal Investment Mega, NMB र हिमालयन बैंकले मंसिर महिनाकै अधिकतम ब्याजदरलाई निरन्तरता दिएका छन्। पुस महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा ग्लोबल आइएमई बैंक र हिमालयन बैंकले अधिकतम 5.5% सम्म ब्याज दिनेछन्। सबैभन्दा कम ब्याजदर प्राइम कमर्सियल बैंकले 4.25% कायम गरेको छ। यसैगरी संस्थागत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर पनि मंसिरको तुलनामा पुसमा 0.13% बिन्दुले घटेको छ। पुस महिनाका लागि 5वटा वाणिज्य बैंकहरूले संस्थागत मुद्दतीको अधिकतम ब्याजदर घटाएका छन्। यस्तै बाँकी 15 बैंकले पुरानै दरलाई निरन्तरता दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले रुस युक्रेन युद्ध अन्त्य गर्ने शान्ति सम्झौताको हिस्साका रूपमा युक्रेनलाई सुरक्षा प्रत्याभूति दिने सहमति जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टीभ विटकोफ र जारेड कुशनरसँगको छलफलपछि सुरक्षा प्रत्याभूति र डोनबास क्षेत्रको भविष्यबारे मतभेद घटेको अमेरिकी पक्षको दावी रहेको बीबीसीले जनाएको छ। बर्लिनमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग भएको पछिल्लो छलफलपछि अमेरिकी अधिकारीहरूले वार्ता उल्लेखनीय रूपमा अघि बढेको बताएका छन्। करिब 4 वर्षदेखि जारी युद्ध अन्त्यका लागि यसै हप्ता थप वार्ता हुने सम्भावना छ। वार्ताका क्रममा ट्रम्प स्वयं युरोपेली नेताहरू र वार्ताकारहरूसँग फोन मार्फत जोडिएका थिए। ट्रम्पले शान्ति सम्झौतामा अहिलेसम्मकै सबैभन्दा नजिक पुगेको दावी गर्दै युरोपेली नेताहरूको बलियो समर्थन रहेको बताएका छन्। सम्झौतामा अमेरिकाको समर्थनमा युरोपको नेतृत्वमा बहुराष्ट्रिय बल गठन गर्ने, युक्रेनभित्रै सुरक्षा सञ्चालन गर्ने, युक्रेनी सेनाको पुनर्निर्माण, आकाशीय सुरक्षा र समुद्री सुरक्षामा सहयोग गर्ने योजना समेटिएको छ। युक्रेनी सेनालाई शान्तिकालीन अवस्थामा करिब 8 लाख सैनिकको स्तरमा राख्ने प्रस्ताव पनि गरिएको छ। वार्तामा नाटोको सामूहिक सुरक्षा सिद्धान्त आर्टिकल 5 जस्तै सुरक्षा संयन्त्रबारे विस्तृत छलफल भएको बताइएको छ। अब खेल समाचार। एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल लगातार दोस्रो खेलमा पराजित भएको छ। सोमबार भएको खेलमा नेपाल बंगलादेशसँग 7 विकेटले पराजित भयो। नेपालले दिएको 131 रनको लक्ष्य बंगलादेशले 24 ओभर 5 बलमा 3 विकेट गुमाएर बराबरी बनाएको थियो।
बंगलादेशका जावाद अबरारले not out 70 run बनाए। नेपालका अभिषेक तिवारी र युवराज खत्रीले 1-1 विकेट लिए। यसअघि संयुक्त अरब इमिरेट्स युएईको सेभेन्स स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले 31 ओभर 1 बलमा 130 रन बनाउँदा सबै विकेट गुमायो। नेपालका अभिषेक तिवारीले सबैभन्दा धेरै 30 रन बनाए। यस्तै आशिष लुहारले 23, साहिल पटेलले 18, निरकुमारले 14 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बंगलादेशका एमडी सबुजले 3 विकेट लिए। नेपाल पहिलो खेलमा श्रीलंकासँग 8 विकेटले पराजित भएको थियो। अब नेपालले लीग चरणको तेस्रो तथा अन्तिम खेलमा पर्सि अफगानिस्तानसँग खेल्नेछ। एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको समूह एमा भारत, पाकिस्तान, युएई र मलेसिया तथा समूह बीमा नेपाल, अफगानिस्तान, बंगलादेश र श्रीलंका रहेका छन्। दुवै समूहबाट शीर्ष 2 रहने टोली सेमी फाइनलमा पुग्नेछ। फाइनल खेल आउँदो पुष 6 गते हुनेछ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।